सङ्घका साथीहरू हुनुहुन्छ र म छु। यहाँ साथीको नाम छ, यहाँ साथीको नाम देख्दै हुनुहुन्छ हिमाल गुरागाई। त्यसै गरेर यता अर्पण पौडेल, अर्पण पौडेल, हेलो अर्पण, हेलो अर्पण। अनि यता हुन्छ योगेश। आज हामी अर्पण, योगेश र हिमाल हामी तिनजना भएर 1 2 3 म सुधै चारजना भएर हामी डुल्नु जाँदैछौँ। डुल्नु जाँदैछौँ। ल अब हाम्रो यात्रा सुरु भइसक्यो। अब हाम्रो यात्रा अलि अगाडिसम्म म तपाईँलाई देखाउँछु। यसरी हाम्रो यहाँ हामी खाजा खाने नास्ता खाने ठाउँमा उभिएको छौँ। यसो गरेर हेर्दाखेरि
चेकिङ त छैन।
यहाँ काकाहरू बसिरहेको देखिरहेको छु। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर कहाँबाट आउनु हजुर?
म यहीँ उर्लाबारी 2
उर्लाबारी स्थानीय हो?
स्थानीय नै हो।
ए हामी यो तपाईँहरूको यो पर्यटन प्रवर्धनको लागि हामी भिडियो खिच्दैछौँ। मेरो साथीहरू चाहिँ उहाँ सबै यहाँ तिनजना साथीहरू हुन्छ। यो चाहिँ बोल्नु सक्दैन, बोल्दैन भन्नुको मतलब कान पनि सुन्दैन, बोल्दैनन्। के किन्दैछ कुनै अब हजुरको आफन्त त्यहाँ छिमेकी।
हामी छिमेकी।
ए नमस्कार जी है, सन्चो हुनुहुन्न हो? सन्चै हुनुहुन्छ। नमस्कार नानी, हेलो, नाम के हजुर?
ईसा हो।
हजुर ईशा।
ईसा हो।
ईशा के?
दर्जी।
ए I love Darji, I love you, I love you. ल दाजुको नमस्कार।
मेरो नाम देवेन्द्र परियार।
देवेन्द्र परिवार यहीँ हो घर?
हजुर, यहाँ पथरी हो,
ए बाबा छोरी हो। ल ए भनेपछि यहाँ कहाँनिर तपाईँको पथरी कहाँनिर?
पथरी हो, जिरीखुम्ची।
जिरीखिम्ची हो। यहाँ चाहिँ के को लागि आउनुभयो?
यहाँ नानी बिरामी भएर आएको।
ए यो त माथि आउनुभएको थियो कि कहाँ आउनुभएको थियो?
माताकोमा।
ए पवित्र माता आउनुभएको थियो है। ल आदरणीय दर्शकवृन्द, तपाईँहरू देखिराख्नु भएछ यहाँ विभिन्न खालको मान्छेहरू, विभिन्न ठाउँको मान्छेहरू। नानी नमस्कार, हेलो, हजुरको नाम भनिदिनु न।
भिडियो नबनाउ न।
होइन भिडियो हजुर मिगमा तामाङ।
मिङमा तामाङ। मिङमा तामाङ।
उहाँले यो ठाउँमा यो चाहिँ पथरी सरे भन्दा नि उत्तरपट्टि के अरे पूर्वपट्टि गइसकेपछि पथरी के अरे यो उर्लाबारी नगरपालिका नि, यो उर्लाबारी नगरपालिकामा चाहिँ यस्तो चाहिँ चिया नास्तादेखि लिएर सबै थोक बनाउनु सक्ने एकदमै प्रखर व्यक्तित्व हामीले देखिरहेका छौँ। मिङमा तामाङ। आदरणीय साथीहरू, हामी मदन भण्डारी कलेज अफ इन्जिनियरिङमा BE civil, BE computer, BE market architecture जाने बाटो हामी जाँदैछौँ। हामी हाम्रो साथीहरू हामी मदन भण्डारी कलेज जाँदैछौँ। हामी अगाडि जाँदैछौँ। हाम्रो राम्रो राम्रो बहिनीहरू कलेज
हजुर, इन्जिनियरिङ गर्दै।
इन्जिनियरिङ गर्दै हुनुहुन्छ। उहाँ
इसिका।
हजुर इन्जिनियरिङ।
इन्जिनियरिङ। हजुर।
तपाईँको नाम भनिदिनु न।
अस्मिता।
अस्मिता। हजुरको?
इसिका।
इसिका। इसिका र अस्मितालाई भेट भयो। हस् त बाबाई। नमस्कार मेरो भाइ। भाइलाई म भाइलाई मात्रै भन्छु। हेलो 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 हेलो, नाम भनिदिनु न मेरो भाइ।
मेरो नाम निशान्त निरौला।
निशान्त के? निशान्त निराउला। के पढ्दै हुनुहुन्छ?
अहिले इन्जिनियरिङ कम्प्युटरको।
इन्जिनियरिङ। कुन कम्प्युटर इन्जिनियर गर्दै हुनुहुन्छ हो।
ल।
ल thank you. हामी अगाडि जाँदैछौँ। हामी अगाडि जाने क्रममा यहाँ साङकाङ। नमस्कार नमस्कार मेरो भाइहरू, नाम भनिदिनु न एकचोटि।
मेरो कजल।
हजुर
मेरो खगेन्द्र राई।
के पढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी कम्प्युटर इन्जिनियरिङ।
कुन लेभल हो अहिले?
हामी ब्याचलर सेकेन्ड।
Bachelor second.
हजुर,
कम्प्युटर साइन्स हो, कम्प्युटर इन्जिनियर।
कम्प्युटर इन्जिनियरिङ।
त्यसमा के पर्छ भन्नु एकचोटि।
कसो के पर्छ भन्नाले सबै सफ्टवेयर हार्डवेयर सबै पर्छ।
मतलब के के बनाउनु पर्छ तपाईँहरू? सफ्टवेयरमा के पर्छ, हार्डवेयरमा?
सफ्टवेयरमा अब जस्तै माइक्रोसफ्ट सफ्टवेयरहरू सबै बनाउने हो, कम्प्युटर फोनहरूको सफ्टवेयर, एन्ड्रोइडहरू सबै थोक हुन्छ।
ओके, thank you इन्फर्मेसनको लागि। हामी अगाडि जाँदैछौँ, उहाँ देखिराख्नु भएको छ, लजाइराख्नु भएको छ परबाट। हेलो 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 हेलो, उहाँहरू के बनाउनु आउनुभयो? म उहाँ पर आएर सोध्छु मेरो नानीहरूलाई। उहाँहरूले के बेच्नु हुँदो रहेछ यहाँ चाहिँ? अब चाहिँ के बेच्नुहुन्छ हेरौँ। नमस्कार नमस्कार, तपाईँलाई कसरी चिन्नु?
नमस्ते।
के हो नाम हजुर?
मेरो नाम प्रिन्स खड्का।
यो चाहिँ तपाईँको के हो?
दोकान पसल।
पसल हो, पसल हो, प्रिन्स खड्का।
हजुर हजुर।
ए, अनि तपाईँ के के बेच्नुहुन्छ यहाँ?
के बेच्ने?
उहाँलाई के के बेच्नुहुन्छ थाहा छैन हो? उहाँलाई चाहिँ के के बेच्नुहुन्छ थाहा छैन होला नि?
हामी यहाँ किन्न चाहिँ आएको।
ए, किन्न आउनु हो, त्यही त उहाँलाई थाहा छैन भन्दैछु त।
हामी कस्टमर हो।
बाबुको नाम के हो?
मेरो महेश पाण्डे।
महेश पाण्डे। ल, मैले सिधै यतापट्टि इङ्गित गरेँ नानीहरूलाई, राम्री राम्री नानीहरूलाई। नमस्कार नानी, नाम भनिदिनुहोस् त।
नमस्ते। समीक्षा
समीक्षा अधिकारी।
पकुवाल।
ए कट के भन्नु?
पकुवाल।
पकुवाल। अनि कसरी पाक्यो? गजबसँगले पाकेछ, म पनि पाकेँ। Thank you. नानीको?
क्रिसला तिम्सिना।
क्रिस्ला तिम्सिना। के पढ्दै हुनुहुन्छ तपाईँहरू?
इन्जिनियरिङ।
त्यसै देखाएर हुँदैन नि त, भन्नु पर्यो।
इन्जिनियरिङ।
इन्जिनियरिङ।
मेरो साथीहरू हुनुहुन्छ, नसुन्ने कान नसुन्ने साथी लिएर आएको छु मैले।
ए
उहाँहरूले चाहिँ यो बुझ्नु पाउनुपर्छ, सुन्नु पाउनुपर्छ। उहाँहरू बोल्नु पनि जान्नुहुन्न, मेरो साथीहरू माथि गइसक्नु भएछ।
ए
त्यही भएर म उहाँलाई देखाउनको लागि, उहाँले मलाई घुमाउन ल्याउनु भएको, त्यही भएर म पनि आएको छु।
न।
अनि इन्जिनियरमा के के हुन्छ अरे?
इन्जिनियरमा धेरैवटा फ्याकल्टी हुन्छ।
सबै थोक हुन्छ।
तपाईँ चाहिँ केमा के फ्याकल्टीमा?
कम्प्युटरमा
कम्प्युटरमा के गर्नुपर्छ?
धेरै कुरा गर्नुपर्छ।
कोडिङ गर्नुपर्छ।
कोडिङ, सफ्टवेयर, हार्डवेयर जे पनि गर्दा हुन्छ।
अनि त्यसमा तपाईँको जुन दक्षता के भयो?
यही फिट गरिदेऊ न।
तपाईँको दक्षता के भयो त्यसमा के छ?
दक्षता भनेको
आफूलाई के आउँछ
क्याप्चर गर्नु, केमा क्याप्चर गर्नु?
के आउँछ भने
अहिले हामीलाई के आउँछ भन्नुभएको?
हजुर हजुर,
अहिले भनेको हल्का फुल्का कोडिङ,
कोडिङमा हान्नुहुन्छ?
त्यो
त्यत्रो पढेको अनि
प्रोजेक्टहरू गरेको छौँ नि त।
ठ्याक्कै ठ्याक्कै कोडिङ भन्दाखेरि चाहिँ कस्तो शब्द, अलिक कोडिङ भनेर अङ्ग्रेजी शब्द हो तर नेपाली?
ए नेपालीमा के भन्नु, कसरी
हजुर।
के काम गर्छ त्यसले कोडिङले भनिदिनु न।
भन्ने भन्नु न, मलाई आउँदैन।
कोडिङ गरेर चाहिँ एप्लिकेसनहरू सफ्टवेयरहरू बनाउने हो क्या।
ओ my God, जस्तो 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 तपाईँहरू अहिले जस्तो के भन्छ यो एप, ओ ओ गुड हो, त्यसरी हो, त्यो स्पष्ट भनिदिनुहोस् न, अनि पो हुन्छ त।
कस्तो भन्दा सफ्टवेयरहरू बुझ्नुहुन्न नि त। अब एपहरू छ नि, ई सेवाहरू हो, त्यस्तो चाहिँ बनाउने क्या। Facebook, Instagram.
Okay okay, हो त्यसरी हो।
त्यस्तो एप्लिकेसनहरू चाहिँ कोडिङ गरेर बनाउने हो।
Thank you thank you thank you thank you नानीहरू, ल लभ you है।
युट्युब च्यानल चाहिँ के हो?
दृष्टि पिएम, ए साथी लेखिदिनु पर्यो। आदरणीय दर्शकवृन्द, म अहिले तपाईँहरू देख्दै हुनुहुन्छ मदन भन्डारी स्मृति प्रतिस्ठान नेपाल, उर्लाबारी मोरङ। म मेरो साथीहरू यहाँ प्रवेश गरिसक्नु भएको छ। ऊ यहाँ पर पर देख्दै हुनुहुन्छ मदन भन्डारी स्मृति प्रतिस्ठान। म यहाँ प्रवेश गर्दैछु। म यहाँ प्रवेश गरिसकेको छु। प्रवेश गरे पश्चात यी हाम्रो योगेश अनि यहाँ हाम्रो नमस्कार हजुर,
हजुर नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो प्रेम कुमार देवान।
प्रेम कुमार देवान सरसँग भेट भयो। हामी यहाँ चाहिँ युट्युब च्यानल दृष्टिविहीन उहाँ साथीहरू के सँग आएको छु। के प्रक्रिया केही गर्नु छ भने भन्नुहोस्।
होइन सर, यहाँ यस्तो हो, उता अनुमति बेगर पाइँदैन कि, अनुमति भित्रबाट लिएर अनि मात्रै पाइन्छ, अनुमति बेगर पाइँदैन।
कहाँबाट लिनु पऱ्यो?
हामी अनुमति लिन्छौँ अनि तपाईँहरू छिर्नु पाउनुहुन्छ ल।
ए हुन्छ हुन्छ हुन्छ।
त्यसो भए
म के अरे धिमाल हुनुहुन्छ नि एकजना धिमाल सर,
कुन धिमाल सर?
पथरी शनिश्चरीबाट,
खै थाहा छैन त यहाँ चाहिँ।
भुवन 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 हजुर, उहाँलाई बोलाइदिनु त।
ए भुवन हुनुहुन्छ? हस् हस्, एकैछिन ल,
आदरणीय दर्शकवृन्द, मलाई यहाँ प्रवेश गर्नु अलिक निषेध गरिएको देखिन्छ। भुवन धिमाललाई बोलाइदिनु त सर।
हस् म फोन गर्छु ल। अनि अनुमति बेगर अब अनुमति।
हस् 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 हस्। मलाई यहाँ कुराइएको छ। अहिले म म यहाँदेखि देखाउने कोसिस गर्दैछु। मेरो साथीहरू उहाँ पर बसिराख्नु भएको छ। मलाई यहाँ कुराइएको छ, मलाई अनुमति दिइरहेको छैन, म देखाइरहेको छु।
पत्रकारहरू आउनुभएको छ कि, अनि यहाँ भुवन सरलाई बोलाइदिनु न भन्नुहुन्छ कि के हो? हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ राहुल कुमार पासवान, घर चाहिँ मेरो विराटनगर।
विराटनगर।
हजुर।
तपाईँ यहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ?
म चाहिँ यहाँ बिई कम्प्युटर इन्जिनियरिङ अध्ययनरत विद्यार्थी।
यहाँ यो माल दिए अनुसारको के अरे चाहिँ पढाइ हुन्छ कि हुँदैन?
हुन्छ, भइरहेछ, अहिले भइरहेछ।
भएको छ? तपाईँले कति पैसा दिनुभयो?
ए, जम्मा हाम्रो फी 5,87,000 हो, 5,87,000।
हजुर।
त्यसमा चाहिँ अहिलेसम्ममा त्यही तपाईँलाई चारवटा सेमेस्टर गयो। चारवटा सेमेस्टर, पहिलो सेमेस्टर 1,20,000, त्यसपछि 66,400 गरेर तिनचोटि तिर्यो।
ल, thank you. हाम्रो चाहिँ हाम्रो यो ग्रुप छ, उहाँहरू चाहिँ बोल्नु सक्नुहुन्न, सुन्नुहुन्न, उहाँहरूको चाहिँ भ्रमणमा आउनुभएको।
हजुर। ए, कुन ठाउँबाट?
यो हात मिलाउनु त,
हामी सबै छुँदैन।
कुन ठाउँबाट आउनु?
विभिन्न ठाउँबाट हुनुहुन्छ उहाँहरू।
ए, मेरो घर चाहिँ खासमा विराटनगर हो।
ए ए
म चाहिँ यहाँ अध्ययनरतको लागि चाहिँ यहाँ उर्लाबारी बस्छु, यहाँ माथि चोकमा।
ए ए चोकमा बस्नुहुन्छ? ए
यो सामान कस्तो छ? ठिक छ? बनाउ कस्तो छ?
एकदम राम्रो छ, राम्रो छ अहिले यहाँको।
राम्रो छ, भएको छ पैसा।
पैसा अरू एज अ कम्पेयर गर्दाखेरि एक त यो अर्ध सरकारी हुनाले अलिक फी चाहिँ कम नै छ नेपालभरि कम्पेयर गर्दाखेरि चाहिँ।
ठिक छ अहिले।
हुन्छ सर, धन्यवाद।
ल हस् त, thank you thank you thank you.
धन्यवाद सर।
त्यसो भए यो तपाईँ राख्दा त म घुम्न पाउँछु होला नि।
घुम्न त उता पूजातिर गएर।
त्यो घुम्नकै लागि त आएको त, अब चाहिँ देख्नुको लागि त, देखाउनुको लागि त आएको त। यहाँको चाहिँ तपाईँको प्रचार प्रसार हामी पर्यटनको लागि आएको, पर्यटन प्रवर्धनको लागि। अनि तल्लो गेटबाट छिर्नुहोस् भनेपछि हामी तल्लो गेटमा आएको, नत्र माथिबाट छिरिहाल्थ्यौँ। पैसा तिर्नु पर्दैन भन्नुभयो। त्यो भनेर उठाउनुहुन्न त। आदरणीय दर्शकवृन्द, आदरणीय दर्शकवृन्द नमस्कार भाइ, भाइ नमस्कार, भाइ नमस्कार।
गाडीको कामै ल म कुरा चलाइदिन्छु अब सोध्छु। अब छैन नि त्यस्तो त जही पनि। नमस्ते।
मलाई यहाँ भित्र छिर्नु दिइरहेको छैन, नदिएको अवस्था हो होइन।
मलाई त दिन्न दाइ आफ्नै कलेजमा यार।
मलाई किन छिर्नु दिइरहेको छैन, यहाँ फोन पनि उठाइराख्नु भएको छैन।
के अरे
भुवन सरलाई भेट्न आएको थिएँ भनेको।
तपाईँहरू
गाडी यता राख।
प्लिज यस्तो नगर्नु सर, हामी जागिर खाइन आउनुभएको।
होइन, त्यस्तो मैले देखाउनु खोजेको होइन। मलाई तपाईँले कहाँ भित्र छिर्नु दिनुभयो त? दिनुभएको छैन नि। म त गेटमा छु, म गेटमा छु। आदरणीय दर्शकवृन्द, म गेटमा छु। उहाँ गेटबाट मलाई भित्र छिर्नु दिनुभएको छैन। उहाँको मैले जागिर खानु पनि खोजेको होइन। म गेटमा छु, म गेटमा छु, म गेटमा छु। उहाँले चाहिँ के अरे मेरो जागिर खाइ नदिनुहोस् है, मलाई भित्र छिर्नु दिँदैन भनेपछि म बाहिरै छु, बाहिरै छु।
किन के कामले आउनुभएको?
हामी तपाईँको प्रवर्धनको लागि, तपाईँको चाहिँ पर्यटन प्रवर्धनको लागि, तपाईँको अझ विद्यार्थी त्यहाँ आओस्, राम्रो होस् भन्ने हिसाबले आएको थियौँ।
फोन गरेर भन्दा पनि भित्रै
अहिले व्यस्त छ भन्नुभयो।
हुन्छ म्याम, यो युट्युबर अङ्कल तपाईँसँगै बोल्नु हुने अरे हौ। अङ्कल मेरो यो भिडियो नबनाउनु ल।
ल दिदी नमस्कार, नमस्कार दिदी।
ल म होइन सिधा कुरो भन्दैछु।
हजुर नमस्ते।
म तपाईँसँग चाहिँ ल्यान्डलाइनबाट गफ गरिरहेको छु।
हजुर हजुर
यहाँहरूले मलाई प्रवेश गर्नु दिनु भएन, भाइहरूको केही गल्ती पनि छैन।
हजुर हजुर
मेरो चाहिँ मैले तपाईँहरूसँग भन्दा पनि तपाईँहरूको पर्यटन प्रवर्धन र तपाईँहरूको चाहिँ एडमिसन लगायतको केही कुरा मैले बुझ्नु खोजेको थिएँ।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि जे होस् अब चाहिँ प्रवेश निषेध नभएपछि, के अरे निषेध भएपछि
हजुर, के को बारेमा भन्नुभयो?
तपाईँहरूकै कलेजको विषयमा मैले पर्यटन प्रवर्धनको लागि म आएको थिएँ।
हजुर हजुर, यस्तो छ
सर, आज कस्तो भयो भने आज ठ्याक्कै 31 गते भयो कि, त्यसले गर्दा आज एकदम धमाधममा छौँ। अनि त्यसले गर्दाखेरि बसेर त्यो गफ हुनै पाउँदैन भनेर
होइन, गफ होइन, म तपाईँको भवन मात्रै खिचेर जान्छु नि त भन्नु खोजेको थिएँ।
कहाँदेखि आउनुभयो भन्नु त?
म युट्युब च्यानल दृष्टि पिएमबाट हो।
युट्युब च्यानल के भन्नुभयो?
दृष्टि पिएम, दृष्टि पिएम।
दृष्टि पिएम?
हजुर हजुर।
कहाँबाट?
म नेपालकै अब चाहिँ ऊ प्रतिनिधित्व गर्छु। ए पथरीबाट, पथरीबाट हो।
पथरीबाट?
हजुर हजुर।
ए कि यहाँ भवनहरूको फोटोको लागि?
हजुर हजुर।
ए एकैछिन पखाउनु ल।
हस् हस्।
दाजु।
आदरणीय दर्शकवृन्द, हामीलाई बल्ल बल्ल अब लगभग हामी चाहिँ आधा घन्टा बसे पश्चात हामीलाई चाहिँ प्रवेश रिसेप्सनिस्टसम्म बोलाउने कोसिस गर्नुभयो। हामी अहिले यसरी चाहिँ अगाडि बढिरहेका छौँ। रिसेप्सनमा पुग्नुभन्दा अगाडि यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भित्र चाहिँ मदन भण्डारी फाउन्डेसनभित्र चाहिँ यस्तो खालको चाहिँ दृश्यहरू छन्। स्थानीय तामा अशोका। ए
अलिक ठुलो पाउनु।
यसै गरी हामीलाई प्रवेशकै क्रममा हामी औपचारिक अनौपचारिक
होइन नाटक होइन। कहाँ बोलाएको त्यहाँ हिँड्नु न पहिला।
यहाँ हामीलाई खासै बोल्नु दिने अवस्था पनि छैन। यहाँ चाहिँ हामी देखिरहेका छौँ, यो चाहिँ फुटबल ग्राउन्ड सम्भवतः हामीले अलिकति पुरानो पुरानो खालको फुटबल ग्राउन्ड किन पो देख्यौँ, यहाँ किन प्रवर्धन हुन सकेन फुटबल ग्राउन्डको भन्ने चाहिँ हामीलाई लागिरहेछ। यहाँ छेउछाउमा अशोकको बोटहरू देख्न सक्नुहुन्छ। एउटा चाहिँ जमुना लेखिएको छ। अब कता हो? हामी अहिले अनुमति लिनको लागि ठ्याक्कै मदन भण्डारी कलेज अफ इन्जिनियरिङमा आइपुगेका छौँ। यो तपाईँले बोर्ड देख्नुहुन्छ।
हिँड्नु न, रिक्सा जानु नि तपाईँहरूले। किन बोला रिक्सा जानु अनि कुरा बुझ्नु अनि सिधै मिठाइ।
कता बुझ्नु भनेको
दाजु पानी न पानी।
सम्बन्ध छ हजुरहरूको?
लगायतका कुराहरू बुझौँ भन्ने हिसाबले नै, किनभने उसले तिनीहरूले त यसरी बोलेर मात्रै बुझ्ने भाषा गर्नुहुन्छ। त्यही भएर हामी घुम्न आयो। वास्तवमा चाहिँ घुम्ने क्रममा चाहिँ त्यहाँ भिडियो खिच्दै थियौँ। भिडियो खिच्ने क्रममा अब चाहिँ त्यो अब आफूले त जहाँ हिँड्यो त्यहाँ भिडियो खिचिन्छ, अनि उहाँले अनुमति दिनु भएन। अनि त्यही भएर चाहिँ जे होस् अब चाहिँ पहिलो कुरा त उहाँलाई अनुमति दिनु पऱ्यो। र अर्को कुरा हाम्रो चाहिँ कुरो के हो भने हामी तपाईँहरूको पर्यटन प्रबन्धनको हिसाबले पनि हामी फोटो खिच्छौँ, भिडियो खिच्छौँ। त्यो चाहिँ तपाईँले दिनुभयो भने हामी तपाईँको यहाँ चाहिँ ग्राउन्डदेखि लिएर तपाईँको भवनदेखि लिएर तपाईँको यहाँ भित्र के के छ भनेर हामी चाहिँ गर्छौँ।
पानी हो त।
त्यो बाहेक उता केही भएछ भने चाहिँ त्यस्तो बाहेक केही चाहिँ त्यस्तो फोटो खिचिएको र त्यस्तो चाहिँ देखियो भने तपाईँले क्लेम पनि गर्न सक्नुहुन्छ। भुवन धिमाल मेरो आफ्नै साथी हुनुहुन्छ, चिन्नुहुन्छ। भुवन दिदीलाई फोन गरेको फोनै उठाउनु भएन, अहिले म बाहिर बस्छु। भुवन सर, तपाईँ चाहिँ के हो यार?
आज क्लोजिङ छ, क्लोजिङको बेला केही गर्नु भएको छैन। सबै हेर्दा त के लागेको कस्तो भएको छ।
अब हाम्रो चाहिँ यो यहाँ दुईवटा पार्ट हो। यतापट्टिको चाहिँ यो हेड अफिस हो, कलेज छ।
हजुर,
उतापट्टि चाहिँ हाम्रो म्युजियम, पार्क, वाटर पार्क।
हजुर, त्यही त, त्यो माथिबाटै छिर्नु खोजेको वास्तवमा
त्यहाँ भयो, त्यहाँकोले
बुझ्नु भएन सायद सम्भवतः। अनि यो पनि अब आखिरमा अब नछिर्ने ठाउँ झन् अब धेरै मान्छेले हेर्ने पनि कोसिस गर्छ नि त। त्यो पनि खिचौँ न त भन्ने हिसाबले त्यो पनि हामीले अलिक फोर्स गऱ्यौँ। फोर्स गरेको हिसाबले त्यो अलिकति हाम्रो मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको हो।
त्यही भएर
हजुर। कुमार घिमिरे।
गणेश घिमिरे।
आदरणीय साथीहरू, निकै समयको घम्सा घम्सी पछाडि गणेश घिमिरे सरले हामीलाई यहाँ घुम्ने अनुमति दिनुभयो। हामी माथि निस्किँदैछौँ। नमस्कार बाबुहरू।
कटर
हो, कटर खाने, कटर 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 कटर।
हाम्रै कलेजको।
भन त।
यो यहाँको उत्पादन हो?
हजुर। म यसबाट गर्छु यसमै। हाम्रो उत्पादन है यो मदन भण्डारीकै।
मदन भण्डारीको उत्पादन भन्नु उहाँले दिँदै हुनुहुन्छ।
यस सर लिन पेपर।
ए बाबा हान्दैन भयो
अनि एकचोटि भने
ए म हान्दैन दाजु बाबा।
लिन यहाँ अरू अरू
भाइहरूले।
दाजु कहाँबाट आएको हो?
हो, यहीँको ए हाम्रो मदन भण्डारीको फल यहीँ फलेको अर्ग्यानिक, एकदम अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। नमस्कार भाइहरूले, तपाईँहरू चाहिँ के पढ्दै हुनुहुन्छ?
दाजु यहाँ
सिभिल। Civil engineer.
हजुर,
त्यो भित्र के पर्छ?
प्रायः स्ट्रक्चरको कुराहरू सबै, डिजाइन, स्ट्रक्चर, घर,
ए ए ए डिजाइन अनि
डिजाइन, बाटो साटो।
बिल्डिङ, बाटो।
बिल्डिङ, बाटो। ओ होइन, त्यो भित्रको कुरा बुझाउनुपर्छ। अरे सुन्नेले पनि यस्तो हो भन्ने कुरा बुझ्छ नि त। त्यही भएर मैले त्यो भित्र के पर्छ भनेर सोधेको। ल ल, thank you. ल,
यता ड्रागन फ्रुटहरू पनि लानु न बगैँचा।
हामी लान्छौँ, हामी लान्छौँ।
दाइ।
कुन च्यानलमा आउँछ?
नमस्कार।
हस्।
उसले सोध्नु भन्नुभयो होइन, मैले सोधेँ तपाईँ चाहिँ के पढ्दै हुनुहुन्छ?
हामी आर्किटेक्चर।
IT टेक्चरभित्र के पर्छ?
आर्किटेक्चर। हजुर, हाम्रो डिजाइनहरू गर्नुपर्छ, घरको नक्साहरू कोर्ने।
आर्किटेक्चरभित्र के पर्छ? मात्रै मात्रै हो?
हजुर, त्यस्तै कुरा। अरू अरू पनि पर्छ,
अरू बाहिरको ल्यान्डस्केपहरू पनि गर्नुपर्छ।
जस्तै
बाहिरको यो ल्यान्डस्केपहरू पनि गर्नुपर्छ।
मान्छेको त्यो पिक्चर बनाउनु पर्दैन?
होइन, त्यस्तो होइन।
ए ल, त्यो पनि पर्छ कि भनेर सोधेँ।
त्यो पनि एउटा आर्टमा पर्छ।
हो, आर्टमा त पर्छ नि होइन?
हजुर।
ल, thank you. सरलाई ढिलो हुन्छ। हामी दृष्टि पिएम, दृष्टि पिएम, दृष्टि पिएम।
कुन युट्युब च्यानलमा आउँछ यो? कस्तो? दृष्टि।
आदरणीय साथीहरू, हामी एकदमै चाहिँ त्यो सानो सानो कुरालाई हामीले चाहिँ मिहिन ढङ्गले सोध्ने कोसिस गरिरहेका छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ फुटबल ग्राउन्ड सम्भवतः। सर, फुटबल ग्राउन्ड हो sir?
यो प्ले ग्राउन्ड हो।
Play ground, football ground यहाँ एकदम रमाइलो देखिरहेको छ। रमाइलो चाहिँ गार्डनहरू छन्। अब यसमा चाहिँ हामीले जे होस् मदन भण्डारी फाउन्डेसनभित्र
स्मृति प्रतिष्ठान
स्मृति प्रतिष्ठानभित्र देख्नु र देख्न सकिने कुराहरू यी लगायत कुराहरू छन्। हामी ठ्याक्कै यहाँ अगाडि आइसकेका छौँ। यो चाहिँ पानी ट्याङ्की जस्तो लाग्छ।
यहाँको पानीको
यहाँको पानीको प्रशोधनको लागि प्रशोधन गरेर माथि पुऱ्याएर त्यसबाट अनि सबैतिर प्रोभाइड गर्ने ठाउँ होइन त सर? संस्थाको रूपमा। अर्को हाम्रो चाहिँ हामी बौद्धिक अपाङ्गता भन्छौँ। यहाँ हामी देख्न सक्छौँ साथीहरू, भण्डारी मेमोरियल भण्डारी स्मृति प्रतिष्ठान भनेर तपाईँलाई अलिक नजिकबाट देखाउन चाहन्छु म। यो ठाउँमा अहिले हामी
यो चाहिँ यो 25 एनिभर्सरी यो भनेको 25औँ वार्षिक उत्सवको।
25औँ वार्षिक उत्सवको कुरा रहेछ। सरले भनिदिनुहुन्छ, उहाँ हाम्रो सरले।
हजुर, अहिले म टोइलेट भनिदिन्छु।
टोयलेट
उहाँ त्यो पार्कमा छ, स्विमिङ पुल त्यतापट्टि छ। त्यहाँनिर एकजना हाम्रो सर पनि हुनुहुन्छ स्विमिङ पुलको, त्यहाँनिर तपाईँले त्यहाँको लिन सक्नुहुन्छ।
हजुर। ए ल ल ल ल ल
अनि यो पार्कको लिनु न हुन्छ, त्यहाँनिर मैले भनेको छु।
ल ल।
सिधै अगाडि जानु।
आदरणीय साथीहरू, तपाईँहरू यहाँ अहिले सुन्नु, अहिले यो मदन भण्डारी यहाँ साथीहरू अगाडि जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई स्विमिङ पुल देखाउन खोजिरहेको छु। ओके, दृष्टि पिएम, दृष्टि पिएम।
के अरे? ल यहाँ ल हामी ल
आदरणीय दर्शकवृन्द, यो युट्युब च्यानल दृष्टि पिएम हेर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै बाबु, बिस्तारै।
के कहाँ
मदन भन्डारी स्मृति प्रतिष्ठानभित्र पनि यस्तो खालको चाहिँ खेल्ने, स्विमिङ गर्ने र रमाउने एकदम धेरैभन्दा धेरै राम्रो राम्रो ठाउँहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
के अरे uncle YouTube channel स्त्री पिएम स्त्री।
दृष्टि पिएम, दृष्टि पिएम। म योभन्दा अलिकति अगाडि जान चाहन्छु।
अङ्कल म उल्टा हानी चाहिँ भिडियो गरिदिनु। भरे हेर्नु न
यो पानी चलाइदिन्छु कि सबैलाई बोलाएर,
हस् ल, एकछिनमा भेट्छु ल।
सबैलाई बोलाएर म यहाँ पानी चलाउँछु कि, अनि उताबाट भिडियो लिनु, यताबाट लिए पनि हुन्छ होला।
ल ल ल ल ल ल, हुन्छ।
भाइ जम्मै यहाँ आऊ त, म पानी चलाउँछु। यहाँ आऊ न, भिडियो आउँछ ल।
एकैचोटि आऊ, एकैचोटि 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 सबै आऊ, सबै।
फुट्ला नि फुट्ला, चुरा चुरा खोलेर खेलेको भए हुन्थ्यो।
आदरणीय दर्शकवृन्द, तपाईँले देख्दै हुनुहुन्छ नाङ्गुते भएर आइसकेको छ साथीहरू। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ यो सावरबाट यसरी पानी आउँछ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्नुभयो मदन प्रतिष्ठान स्मृति प्रतिष्ठानभित्र यसरी चाहिँ धेरै धेरै राम्रो कुरा देख्न सक्नुहुन्छ। हो, यहाँ पनि छ। यसलाई चाहिँ कुन पोखरी भन्छ? यो सानो नानीहरूले खेल्ने पोखरी। उभो नानी, उभो उभो, यसरी उभो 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 त, उभो त। त्यति त्यति पानीमा रहेछ। छोरीहरू यति यति पानीमा खेल्नु हुँदो रहेछ। पौडिनुहोस् ल, पौडिनुहोस् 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 त। ल ल ल ल। अनि त्यस तत्पश्चात म तपाईँलाई यहाँदेखि माथि जाने कोसिस गर्दैछु। यो माथिबाट देखिने दृश्य म तपाईँलाई देखाउने कोसिस गर्छु। म अहिले स्विमिङ पुलमा झर्नको लागि माथि चढिरहेको छु। तपाईँले देखिराख्नु भएछ। म माथिल्लो खुड्किलोमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ। भाइहरू आइसक्नु भएको छ।
हर हर सुई।
सुतेर सुतेर हाल्यो
ओभर मजा छ।
भाइ, सुतेर जाउँ त एकचोटि।
यसरी
अर्को अगाडि चाहिँ, अगाडिको सुत न एकचोटि। हान न यसरी चाहिँ, फेरि यसरी अगाडि सुतेर हान, हानिदिनु त।
होइन, यताबाट जान्छु म।
यसरी हामी पानीमा देख्नेछौँ हाम फालेको भाइ पनि एकजना भाइ आउँदैछ तलबाट कुद्दै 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 कुद्दै। भाइ बिस्तारै आइपुगेछ। कुन यहाँबाट? ल
बाहिरमा जानु।
ए बाहिरमा जाने? ल भाइ आउँदैछ कुद्दै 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 भाइ चढ्दैछ।
दाजुभाइ
एकछिन एकछिन। ल
गाह्रो तर अब कति निक्लिरहेको छ हौ, उपर निक्लिरहेको छ राम्रो।
ल भाइहरू आइपुगेछ।
अब त
सही गर दाइ, अङ्कल बुढा चाहिँ यो हो।
I'm back again, guys.
Thank you, thank you, thank you, welcome.
कुन सर्ट हान्ने दाइ? सुतेर हान्ने
गरिसक्यो।
दाइ? एक लट सुतेर हान्नु ल, पुरै हानिदिने। अँ सुत्नु पऱ्यो अनि पुरै सुतेर ल दाइ। अङ्कल मेरो भिडियो गर्नु ल।
आदरणीय दर्शक, तपाईँहरूले यो दृश्य देख्नुभयो। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। दृष्टि पिएममा तपाईँले अहिले जुन देख्दै हुनुहुन्छ मदन स्मृति प्रतिष्ठानभित्रको स्विमिङ पुल, स्विमिङ पुलभित्रको पनि एकजना साथी हुनुहुन्छ, मेरो आदरणीय साथी पनि हुनुहुन्छ। सरको नाम आफै पनि भनिदिनु सर।
नमस्कार, म सबिन गौतम, म मदन भन्डारी स्मृति प्रतिष्ठानको कर्मचारी।
सर, यो स्विमिङ पुल बनेको कति भयो तपाईँको चाहिँ यो चाहिँ अलिकति भनिदिनु त।
यो 2075 सालदेखि सञ्चालनमा छ सर।
आहा, भनेपछि यो लगानी कति के कस्तो छ, कताबाट आउँछ कि के आउँछ?
लगानीको बारेमा हामीलाई थाहा हुँदैन, मदन भन्डारी स्मृति प्रतिष्ठानले सञ्चालनमा ल्याएको हो यो।
हजुर।
मदन भन्डारी स्मृति प्रतिष्ठानद्वारा सञ्चालित छ यो।
ए मतलब सम्पत्ति पनि यहीँ, उसमा पनि यहीँ?
मदन भन्डारी स्मृति प्रतिष्ठानकै हो, जे जस्तो छ यो सब थोक मदन भन्डारी स्मृति प्रतिष्ठानले सञ्चालनमा ल्याएको हो। मदन भन्डारी स्मृति प्रतिष्ठानले नै सञ्चालन गर्छ यसलाई।
एक दिनमा कति जति टिकट उठ्छ सर?
यसको यति नै भन्ने हुँदैन, मौसम अनुसार पनि फरक हुन्छ, बिदाको दिन अनुसार फरक हुन्छ। यसको यति नै भन्ने नै हुँदैन सर, त्यो दिन र मौसम अनुसार फरक पर्ने कुराहरू यसमा।
लगभग यो मसान्तसम्ममा के कति कलेक्ट भयो होला अनुमानित?
अब त्यसको डाटा हेर्नुपर्ने हुन्छ। अब हामी दैनिक उ गर्छौँ, डाटा अनुसार टिकट हेर्ने हो, अनि लास्टमा थाहा हुन्छ सर त्यस्तो कुराहरू चाहिँ।
हजुर हजुर।
र यसमा चाहिँ दुईवटा कुराहरू हुन्छ, बिदाको दिन र मौसम अनुसार फरक पर्ने हो मान्छेको चाप चाहिँ।
अब यो ठाउँमा आउनुपर्छ, यो ठाउँमा हेर्नुपर्छ, यो ठाउँमा चाहिँ रहनुपर्छ, अथवा यसरी चाहिँ के अरे चाहिँ आएर स्विमिङ खेल्नुपर्छ, अथवा तपाईँको हामीले देख्दै गरेको परको चाहिँ सिन तपाईँ देख्दै हुनुहुन्छ हो, त्यो खेलेको छुट्टै, यो खेलेको छुट्टै, के के छ?
स्लाइडिङमा हजुर हजुर। होइन, त्यस्तो छैन सर। हाम्रो स्टुडेन्टको लागि 100 रुपियाँ कस्टम बाहेक, कस्टम सहित गरेर 150 रुपियाँ हो।
हजुर हजुर।
अनि नर्मल अरूलाई 200 रुपियाँमा कस्टम सहित खेलाइन्छ। त्यसमा हाम्रो यो स्लाइडिङहरू सबै थोक पर्छ सर।
ओहो
त्यसमा त्यो हामीले स्लाइडिङको बेग्लै अर्को त्यो बेग्लै छैन। हाम्रो 200 रुपियाँमा नर्मल्ली सबैले खेल्न सक्नुहुन्छ।
ओहो
स्टुडेन्टलाई 100 रुपियाँ कस्टम बाहेक छ सर।
ओहो। लो आदरणीय दर्शकवृन्द, एकदम सस्तो सुलभ र चाहिँ आफ्नो नानीहरूलाई चाहिँ हराउँछ, लुकिन्छ भन्ने पनि चाहिँ के अरे प्रब्लम नहुने ठाउँ मदन भन्डारी स्मृति प्रतिष्ठानको भित्र रहेको
हजुर सर, यो हाम्रो कम्पाउन्डभित्र सर।
कम्पाउन्डभित्र तपाईँ एकदम सुरक्षित बस्नु सक्नुहुन्छ। सर, तपाईँले के अन्तिममा केही भन्नु चाहनुहुन्छ?
होइन, तपाईँहरूलाई यो स्वच्छ वातावरणमा मदन भन्डारी स्मृति प्रतिष्ठानको परिसरमा यो गर्मीमा चाहिँ स्विमिङको मजा लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you, धन्यवाद सर।
हस्, thank you sir.
थोरै मदन भण्डारीलाई क्लोजअपबाट देखाउने कोसिस गर्दैछु। यहाँ यसरी मदन भण्डारीको शालिगलाई यसरी मदन भन्डारी स्मृति प्रतिष्ठानभित्र यहाँ नजिकै देख्दै हुनुहुन्छ। छोरीहरू नमस्कार, नमस्कार। छोरीहरू यसरी ढिकीच्याउ खेल्दै हुनुहुन्छ, हाँस्य गर्दै हुनुहुन्छ। त्यसै गरेर छोरीहरू उहाँ पर पनि देख्दै हुनुहुन्छ। नेपालमा पनि घाँस काट्ने मेसिन यस्तो तरिकाले घाँस काटेको रहेछ। यता छिर्नु, यता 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 यताबाट छिर्नु त, ऊ त्यहाँबाट यता छिर्नु त, त्यहाँबाट यता छिर्नु न, माथि चढ्नु, माथि चढ्नु, यता छिर्नु ल, यता यता फुत्त निस्किनु न। कहाँ हराउनु भयो? आहा फुत्त निस्किनु भयो। बाई बाई भनिदिनु, thank you. त्यसै गरी हामी मदन भण्डारी सङ्ग्रहालय उर्लाबारी 3 मङ्गलबारे आइपुगेका छौँ। हामी सङ्ग्रहालय छिर्ने कोसिसमा छौँ। यहाँ मदन भण्डारी फाउन्डेसनभित्र हामी यो सङ्ग्रहालयमा छौँ। यो मदन भण्डारीको घर भनेर राखेको हुनुपर्छ। यो मचान, यो करेसो बारी, यहाँ मदन भण्डारी, मनमोहन अधिकारी, प्रतिष्ठित व्यक्तिहरूको फोटो देख्न सक्नुहुन्छ। यहाँ विद्यादेवी भण्डारीसँग खिच्नुभएको फोटो यसरी यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ मदन भण्डारी र मदन भण्डारीका पिताका, माता र पिताको फोटो देख्न सक्नुहुन्छ। यो फोटो पनि देख्न सक्नुहुन्छ। यसै गरी यहाँ पनि दर्शकवृन्द, हामी छुट्दैछौँ। अब यो अन्तिम अवस्थामा